सेकेन्ड टर्म इक्जाम आउन लागिसक्यो, बट तिमीहरूलाई अहिलेसम्म डाउट छ कुन कुरा पढ्ने कुन कुरा नपढ्ने, कुन इम्पोर्टेन्ट छ कुन छैन भनेर। सो यो भिडियो तिमीहरूकै लागि हो। आजको यो भिडियोमा हामी इक्जामको पोइन्ट अफ भ्यूबाट कुन क्वेसनहरू डेरिभेसनहरू इम्पोर्टेन्ट छ फिजिक्स केमिस्ट्रीको, त्यो कुरा आज कुरा गर्नेछौँ। सो सुरु गरौँ है त भिडियो। सो फर्स्ट हामी कुरा गर्छौँ फिजिक्सको। ओके, फिजिक्सको चाहिँ कुन कुन क्वेसनहरू कुन कुन डेरिभेसनहरू इम्पोर्टेन्ट छ भनेर त्यो हामी के गर्छौँ, फाइन्ड आउट गर्छौँ। ओके, सो हाम्रो फर्स्ट च्याप्टरमा चाहिँ केही इम्पोर्टेन्ट छैन फिजिक्सको। So second chapter that is भेक्टरबाट चाहिँ हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू भनेको के हो त, that is triangle law of vector addition होइन। एउटा चाहिँ यो भइहाल्यो एन्ड अर्को चाहिँ हाम्रो यो parallelogram law of vector addition होइन। यो दुईटा चाहिँ इम्पोर्टेन्ट हुन्छ यो क्वेसनबाट। त्यहाँदेखि योबाट अरू चाहिँ केही इम्पोर्टेन्ट हुन्न होइन। लाइक अब सरहरूले चाहिँ तिमीहरूलाई न्युमेरिकल लेखाउनु भएको छ भने न्युमेरिकल चाहिँ हेर हो कि योबाट न्युमेरिकल नि आउँछ। एन्ड अभियसली होइन तिमीहरूलाई यो च्याप्टर पढाउँदाखेरि न्युमेरिकलहरू त गराउनु भयो होला, त्यो न्युमेरिकल हेर, न्युमेरिकल पनि इम्पोर्टेन्ट छ हो कि यो च्याप्टरको चाहिँ। एन्ड अब हामी चाहिँ अर्को च्याप्टरमा जाउँ है त। ओके, हाम्रो थर्ड च्याप्टर रहेको छ काइनामेटिक्स। एन्ड यो काइनामेटिक्सबाट इम्पोर्टेन्ट भनेको कुन हो हाम्रो प्रोजेक्टाइल मोसन। यो जुन यो डायग्राम देखिरहेको नि यो वाला प्रुभ गर्ने तिमीहरूको चाहिँ आउँछ हो कि, यो चाहिँ प्रुभ गर्ने आउँछ तिमीहरूलाई चाहिँ। एन्ड यो चाहिँ हेर्नुपर्छ तिमीहरूले। अनि यो horizontal time of flight, maximum height अनि म्याक्सिमम रेन्ज यो पनि हेरेर जाऊ के, यिनीहरूबाट पनि के आउँछ तिमीहरूको न्युमेरिकलहरू आउँछ होइन। यो फर्मुलाहरू युज गरेर न्युमेरिकल सल्भ गर्ने। एन्ड त्यसपछि हाम्रो कुन आउँछ त, अनि यसमा पनि न्युमेरिकल गराउनु भएको भने त्यो चाहिँ गरिहाल because important छ हो कि। सो हाम्रो फोर्थ च्याप्टर रहेको छ डाइनामिक्स। एन्ड डाइनामिक्सबाट हाम्रो के हुन्छ 2 या 3 मार्क्सको सर्ट क्वेसनहरू चाहिँ जहिले आएको हुन्छ ओके। लाइक यो चाहिँ तिमीहरूले यो principle of conservation of linear momentum, यसको चाहिँ यो फर्मुलाहरू हेरेर जाऊ कि, अलिअलि डेरिभेसन हेर, किनकि योबाट सोध्छ तिमीहरूलाई इक्जाममा, लाइक न्युमेरिकल बनाएर नै सोध्छ यसको यो फर्मुलाहरू युज गरेर सल्भ गर्ने। एन्ड अर्को चाहिँ हाम्रो न्युटन सेकेन्ड ल भइहाल्यो, फर्स्ट ल भइहाल्यो, न्युटन्स थर्ड ल भइहाल्यो होइन। यिनीहरू चाहिँ प्रुभ भएको हेर होइन। एन्ड यस्तो क्वेसनहरू चाहिँ आउँछ हो कि pushing a block, swimming अनि flight of a rocket, walking, यिनीहरूकोमा Newton's third ल चाहिँ कसरी लागेको छ भनेर सोध्ने चाहिँ आउँछ। त्यो चाहिँ तिमीहरूले पढ्नुपर्छ। लाइक हाम्रो 10 क्लासमा थियो नि, why the fruits from the branch detach when it is shaken rapidly भनेर थियो नि होइन। नेपालीमा भन्दाखेरि चाहिँ रुखको हाँगा चाहिँ जब हिलाउँछौँ तब फ्रुट चाहिँ किन झर्छ भनेर त्यो थियो नि होइन। त्यो न्युटनको थर्ड ल थियो नि, that is like Newton third लबाट त्यस्तै क्वेसनहरू सोध्छ होइन। बट अलि के भन्छन् मोडिफाइड तरिकाले सोध्छ, जो चाहिँ तिमीहरूलाई क्लासमा सरले एक दुईवटा त गराउनु भयो होला होइन, नभए किताबमा पनि छ होइन। यो चाहिँ तिमीहरूले हेर्नुपर्छ किनकि यो चाहिँ फिक्सै आउने क्वेसन नै हो 2 मार्क्समा। And application of Newton's law भन्ने छ होइन। अनि न्युटन लको एप्लिकेसनहरू कहाँ कहाँ लाग्छ त्यो पनि हेरेर जानु हो कि, यो पनि 2 मार्क्समा या 3 मार्क्समा सोध्न सक्छ। यो छ कि एङ्गल अफ रिपोज, यसको चाहिँ डेफिनेसन पढेर जानु है। अनि अर्को चाहिँ यो मेथड अफ रिड्युसिङ फ्रिक्सन भन्ने छ होइन, by polishing, by lubricating, by proper selection of material, by using ball bearing, यो चाहिँ हेरेर जानु, यो सोध्न सक्छ होइन। अनि यसमा पनि न्युमेरिकल चाहिँ इम्पोर्टेन्ट छ ओके, because हाम्रो के भन्छन् यो मेकानिक्सबाट चाहिँ 3वटा क्वेसनहरू आउँछ होइन, 15 marks around right, 15 marks त आउँछ होइन, पछाडि मिलाएर 22 मार्क्स सायद 24 मार्क्स आउँछ है। अनि त्यसमा चाहिँ लाइक 12 मार्क्स जति तिमीहरूलाई न्युमेरिकल सोध्छ है। हरेक उसमा फर्स्टको 3वटामा पनि हरेक 3 मार्क्सको 2 मार्क्सको तिमीहरूलाई न्युमेरिकल सोधिरहेको हुन्छ, एन्ड 2 मार्क्सको या 3 मार्क्सको चाहिँ डेरिभेसन सोधिरहेको हुन्छ। सो हरेक च्याप्टरको न्युमेरिकल चाहिँ मिस नगर्ने हो कि। न्युमेरिकलहरू यहाँ यति धेरै छ, बट अहिले चाहिँ म तिमीहरूलाई दिन सक्दैन होइन। सो फाइनलमा चाहिँ म तिमीहरूलाई दिन्छु विथ सल्युसनहरू जसले तिमीहरूलाई हेल्प गर्छ। यति धेरै छ क्या एन्सर क्वेसनहरू त, बट अहिले म फेरि यो देखाउँदै बसेँ भने भिडियो लास्ट लामो बन्छ। And okay, next chapter is work, energy and power छ हाम्रो होइन। यसको यो principle of conservation of energy भनेर यसको डेफिनेसन चाहिँ पढेर जाने हो कि 1 मार्क्समा सोध्छ यसको definition. Elastic and inelastic collision छ, योबाट चाहिँ न्युमेरिकल चाहिँ तिमीहरूलाई सोध्छ हो कि। अनि यहीँ स्पेसल केसेसहरू नि दिएछ होइन, यो फर्मुलाहरू लगाएर V square equals to 2 M1 by M1 plus M2 U1, यस्तो फर्मुलाहरू लगाएर तिमीहरूलाई चाहिँ इलास्टिक कोलिजनबाट तिमीहरूलाई चाहिँ सोध्छ भेलोसिटी निकाल्ने, स्पिड निकाल्ने, दुईवटा बलहरू दिएछ, तिनीहरू आफ्नो स्पिडमा गुज्रिएर आउँछन्, बट जब एकअर्कासँग ठोकिन्छन् त्यहाँपछि तिनीहरूको स्पिड या एक्सेलरेसन कति हुन्छ भनेर त्यस्तो क्वेसनहरू तिमीहरूलाई सोध्छ। ओके, सो यो चाहिँ तिमीहरूको कन्सेप्ट क्लियर हुनु पऱ्यो इलास्टिक एन्ड इनइलास्टिक कोलिजनमा होइन। न्युमेरिकलहरू छ भने त गर्नै पऱ्यो होइन, न्युमेरिकल चाहिँ इम्पोर्टेन्ट हो कि मेकानिक्सको, because हरेक 24 मार्क्समा 12 भन्दा बढी मार्क्सको चाहिँ न्युमेरिकलले नै अकुपाई गरेको हुन्छ तिमीहरूको scale. And then chapter 6 circular motion छ होइन हाम्रो, सर्कुलर मोसन। Then circular मोसनमा हामीले के पढ्नुपर्छ भन्दा यो डेफिनेसनहरू पढ कि एङ्गुलर डिस्प्लेसमेन्ट भनेको के हो, अनि time period, angular velocity, frequency, angular acceleration, यो चाहिँ तिमीहरूलाई सर्फेसमा याद हुनु पऱ्यो कि यसको डेफिनेसनहरू। यसको चाहिँ एप्लिकेसन अफ सेन्ट्रिपिटल फोर्स भनेर छ होइन, यसको चाहिँ यो एप्लिकेसनहरू सोध्छ कि motion of a car on a level curve path अनि ब्याङ्किङ अफ रोड, यिनीहरूबाट चाहिँ तिमीहरूलाई 2 मार्क्सको सोध्छ है। सो यसको चाहिँ सरले पढाउँदाखेरि तिमीहरूले क्वेसन पनि दिनुभएको थियो होला, त्यो चाहिँ सल्भ गर। एन्ड यसमा पनि न्युमेरिकल मात्र इम्पोर्टेन्ट छ, अरू त्यस्तो डेरिभेसन केही इम्पोर्टेन्ट छैन यसमा पनि। लाइक तिमीहरूलाई चाहिँ कस्तो क्वेसन सोध्छ यहाँबाट भन्दा the speed of driving a car safely depends upon the range of headlight, explain भनेर यस्तो क्वेसनको सोध्न सक्छ। नभए यस्तो aeroplanes having wings fly at low altitudes while jet planes fly at high altitudes, why, यस्तो क्वेसनहरू सोध्न सक्छ। सो यसमा चाहिँ तिमीहरूको कन्सेप्ट क्लियर हुनु पऱ्यो। ओके, चाहिँ ग्राभिटेसन छ। अब ग्राभिटेसनबाट चाहिँ तिमीहरूको डेरिभेसन फिक्स हो, यो चाहिँ डेरिभेसनमा सोध्न सक्छ कि gravitational potential at a point भनेर, यो चाहिँ हेरेर जाने हो कि यो चाहिँ डेरिभेसनमा सोध्छ। एन्ड चाहिँ यिनीहरूको हेरेर जाने हो कि न्युमेरिकलको लागि चाहिँ इम्पोर्टेन्ट छ यो चाहिँ, न्युमेरिकल चाहिँ यहाँबाट ग्यारेन्टी सोध्छ। यो चाहिँ अर्बाइटल भेलोसिटी अफ सेटेलाइट, यो चाहिँ हेरेर जाने हो कि यहाँबाट पनि न्युमेरिकल त सोध्छ, ग्यारेन्टी हो। And time period of the satellite पनि यो हेर, यो चाहिँ न्युमेरिकलमा सोध्ने क्वेसनहरू हो। अनि स्केप भेलोसिटी भनेको के हो, यसको डेफिनेसन र यसको यो डेरिभेसन पनि हेरेर जाऊ कि यो चाहिँ सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ एकदमै, स्केप भेलोसिटी ग्राभिटेसन च्याप्टरबाट। अनि वेटलेसनेसको पनि हेरेर जाऊ, डेफिनेसन सोध्छ। इलास्टिसिटी छ होइन, अर्को चाहिँ च्याप्टर 8 हाम्रो इलास्टिसिटी छ चाहिँ हेर हो क्या, यो stress, strain, elasticity and plasticity यिनीहरूको चाहिँ डेफिनेसनहरू र यिनीहरूको रिलेसन के छ त्यो चाहिँ हेर हो कि यो चाहिँ न्युमेरिकलमा काम लाग्न सक्छ। इलास्टिक मोडुलस छ होइन, Hooke's law in term of stress and strain भने चाहिँ योबाट चाहिँ तिमीहरूलाई के गर्छ न्युमेरिकल सोध्छ हो कि यो चाहिँ रिलेसन तिमीहरूलाई थाहा हुनु पऱ्यो, stress equal to E times strain भनेर। एन्ड अर्को चाहिँ तिमीहरूलाई सोध्ने भनेको यो फिगर देखिरहेको नि तिमीहरू होइन, यो फिगर यस्तो फिगरहरू दिएर तिमीहरूलाई चाहिँ डिफ्रेन्ट क्वेसन सोधिरहेको हुन्छ, त्यो चाहिँ मिस नै नगर्ने होइन। लाइक प्रोपोर्सनल लिमिट भनेको के हो, elastic unit, yield point, breaking stress, fracture point, elastic deformation, plastic deformation, residual strain, यिनीहरूमा कुन कुन हो पत्ता लगाउने भनेर सोध्छ हो कि यो चाहिँ 3 मार्क्समा सोध्छ। सो यो चाहिँ तिमीहरूलाई फिगरसहित कुन पोइन्टदेखि कुनसम्म, कुनदेखि कुनसम्म के हुन्छ तिमीहरूलाई थाहा हुनु पऱ्यो कि। इलास्टिक हिस्टेरेसिस भनेर छ, यो पनि हेरेर जाऊ कि यसको पनि कन्सेप्ट क्लियर गर, because योबाट पनि सोध्न सक्छ यस्तै डायग्रामहरू दिएर यो पत्ता लगाऊ भनेर। सो यो चाहिँ इलास्टिक हिस्टेरेसिस भनेर छ, त्यो चाहिँ तिमीहरू हेरेर जाऊ। यो क्वेसनबाट सोध्ने भनेको यस्तो हो कि लाइक यस्तो फिगरहरू दिएर होइन तिमीहरूलाई के सोधिदिन्छ भनेपछि योङ्स मोडुलस, यो ग्राफबाट योङ्स मोडुलस पत्ता लगाऊ भनेर यस्तो क्वेसनहरू सोध्छ हो कि। म यो क्वेसन हेर है, यो क्वेसन यस्तो दुईवटा दिन्छ होइन ग्राफ तिमीहरूलाई, अनि को चाहिँ बढी ब्रिटल छ भनेर सोध्छ हो कि, को चाहिँ बढी ब्रिटल छ अनि material has greater Young modulus, यो दुईवटा मध्ये कसको योङ्स मोडुलस बढी छ भनेर यस्तो क्वेसन चाहिँ यो ग्यारेन्टिज क्वेसन हो कि इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिँ मिस नगर। सो यो चाहिँ हेरेर जानु। हिट एन्ड टेम्परेचर थर्मोडाइनामिक्सबाट यसमा चाहिँ पहिला चाहिँ हिट र टेम्परेचरको तिमीहरूलाई नर्मल डेफिनेसन त याद हुनै पऱ्यो होइन। Then thermal equilibrium and zeroth law of thermodynamics छ, यो चाहिँ प्रुभ गर्ने, zeroth law of thermodynamics prove गर्ने चाहिँ तिमीहरूलाई आउँछ, यो सोध्छ 2 मार्क्सको डेफिनेसनमा। सो यो चाहिँ हेरेर जाऊ कि किताबमा चाहिँ अलिक घिचिमिची दिएछ, तिमीहरूलाई चाहिँ सरले क्लियर गराउनु भयो होला, त्यो चाहिँ हेरेर जाऊ। अनि construction of a mercury thermometer छ होइन, यो चाहिँ खासै इम्पोर्टेन्ट छैन तर नि यसो हेरेर जाऊ भने टाइम छ भने, किनकि तिमीहरूलाई पनि नलेज हुन्छ, बट इम्पोर्टेन्ट चाहिँ खासै छैन है त। यो चाहिँ एउटा यो याद राख, यो टेम्परेचर स्केल छ नि, लाइक सेन्टिग्रेड, फरेनहाइट अनि Reimers scale, absolute temperature scale, यिनीहरूको चाहिँ रिलेसन तिमीहरूलाई थाहा हुनु पऱ्यो कि।
लाइक यो C minus 0 upon 100 minus 0 equals to F minus 32 upon 212 minus 32 R minus 0 upon 80 minus 0 equals to K minus 273 upon 273 minus 373 minus 273। यो रिलेसनबाट चाहिँ तिमीहरूलाई इक्वेसन दिन्छ, तिनवटा दिएर एउटाको चाहिँ भ्यालु पत्ता लगा भनेर भन्छ। सो यो चाहिँ रिलेसन तिमीहरूलाई याद हुनु पऱ्यो कि। अनि यसबाट चाहिँ धेरै क्वेसनहरू केही सोध्दैन, त्यही what is zeroth, what is absolute zero भनेर सोध्छ। अनि त्यो मैले भने नि जिरोथ ल अफ थर्मोडाइनामिक्स, त्यो प्रुभ गर्ने सोध्छ। अनि थर्मोमिटरलाई चाहिँ कसरी क्यालिब्रेट गर्ने भनेर सोध्छ हो कि, थर्मल एक्सपान्सन च्याप्टर 9 भनेर होइन। यो चाहिँ हेरेर जाऊ कि, यिनीहरूकोबाट चाहिँ न्युमेरिकल सोध्छ, linear expansion and its measurement, यिनीहरूबाट। डेरिभेसन चाहिँ इम्पोर्टेन्ट छैन। अनि क्युबिकल एक्सपान्सन, ओके, यसको चाहिँ मेन भनेको चाहिँ योको थर्मल एक्सपान्सनको cubical expansion, superficial expansion and their relation भन्ने छ होइन। अनि लिनियर एक्सपान्सन पनि इम्पोर्टेन्ट छ हो कि। अब यसमा लिनियर किन दिएन थाहा भएन मलाई। सो यो चाहिँ हेरेर जाने हो कि। अनि अब त्योभन्दा पनि तिमीहरूलाई चाहिँ प्रायः के सोधिरहेको हुन्छ भनेपछि relation between coefficient of expansions, like तिमीहरूलाई चाहिँ लिनियर र सुपरफिसियलको रिलेसन सोधिरहेको हुन्छ कि alpha equals to 2 beta अनि अल्फा इक्वल्स टु 3 गामा, यस्तो रिलेसनहरू तिमीहरूलाई सोधिरहेको हुन्छ। सो त्यो चाहिँ तिनीहरू दुइटाको लिनियर र सुपरफिसियल, लिनियर र क्युबिकल, सुपरफिसियल क्युबिकल, यिनीहरूको चाहिँ रिलेसन तिमीहरूलाई थाहा हुनु पऱ्यो कि। सो त्योहरू हेरेर जाने। अनि यसको चाहिँ त्यति नै इम्पोर्टेन्ट छ होइन। अनि अर्को चाहिँ यो कहाँको यो absolute and real and apparent expansion of liquid छ नि, यो चाहिँ तिमीहरूलाई सोध्ने नै क्वेसन हो कि। योबाट चाहिँ तिमीहरूलाई के सोध्छ, न्युमेरिकल, ग्यारेन्टेड क्वेसन हो यो, न्युमेरिकल तिमीहरूलाई सोध्छ होइन। सो यसको चाहिँ कन्सेप्ट क्लियर हो कि, तिनवटा पोइन्ट दियो भने चाहिँ यहाँबाट कति फ्लुइड बाहिर आउँछ भनेर सोध्छ, त्यो चाहिँ तिमीहरूलाई न्युमेरिकल क्लियर हुनु पऱ्यो होइन। त्यो चाहिँ फिक्स क्वेसन हो कि। अनि योबाट चाहिँ अब मेन भनेको त्यही त्यो डेरिभेसनहरू हो अनि न्युमेरिकल्सहरू हो कि। न्युमेरिकल्सहरू इम्पोर्टेन्ट छ, अरू चाहिँ यसमा खासै केही इम्पोर्टेन्ट छैन। अर्को चाहिँ अब हाम्रो छ क्वान्टिटी अफ हिट भनेर होइन, अनि स्पेसिफिक हिट क्यापासिटी। ओके, यो चाहिँ डेफिनेसन सोध्ने नै हो ग्यारेन्टी। स्पेसिफिक हिट क्यापासिटी भनेको के हो भनेर सोध्छ होइन, यसको डेफिनेसन लेख्ने। अनि यो S equals to Q by M del theta भनेर यो लेखिदिने। अनि यो भनेको क्यू भनेको के हो, हिट भएको होइन, एम भनेको के हो, थिटा भनेको के हो, त्यो चाहिँ तिमीहरूले लेख्नुपर्छ। यो चाहिँ डेफिनेसनमा सोधिरहेको हुन्छ। अनि अर्को चाहिँ यो variation of heat with temperature छ, यो ग्राफहरू नै हेर्ने हो कि, ग्राफबाट पनि कहिलेकाहीँ एमसिक्यूमा सोधिरहेको हुन्छ। अनि अर्को चाहिँ यो water equivalent of a substance, यसको पनि डेफिनेसन हेर्ने, यो पनि सोधिरहेको हुन्छ डेफिनेसनमा, 1 मार्क्समा या 2 मार्क्समा हो कि। अनि principle of calorimetry, okay, principle of क्यालोरीमेट्रीको पनि तिमीहरूलाई डेफिनेसन याद हुनु पऱ्यो okay. Heat loss equals to heat gain, यो त बेसिक कुरा हो, तिमीहरूलाई याद हुनै पऱ्यो होइन। ल्याटेन्ट हिट अफ यो ल्याटेन्ट हिट अफ भेपोराइजेसन, यो चाहिँ तिमीहरूलाई ग्राफ थाहा छ नि, यहाँबाट चाहिँ तिमीहरूलाई न्युमेरिकल सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट छ यो चाहिँ। अनि heat latent fusion and latent heat of fusion, यो latent heat of fusion and vaporization, यसको पनि तिमीहरूलाई डेफिनेसनहरू याद हुनु पऱ्यो। तिमीहरूलाई सोध्ने भनेको यो हो के, डेरिभेसनमा सोध्न सक्ने भनेको न्युटन्स ल अफ कुलिङको डेरिभेसनहरू छ होइन, त्यो चाहिँ तिमीहरूलाई सोध्छ होइन, त्यो चाहिँ पढेर जाने। अनि यसमा अरू चाहिँ छैन इम्पोर्टेन्ट, त्यही ग्राफ भइहाल्यो होइन। अनि अर्को चाहिँ यो वाटरको ट्रिपल पोइन्ट भनेको के हो भनेर यो चाहिँ डेफिनेसन याद गर्ने, अलिअलि बुझेर चाहिँ जाऊ है यसको। यसमा अरू केही खासै छैन, न्युमेरिकल अलिअलि इम्पोर्टेन्ट छ यसको, अनि त्यो डेरिभेसनहरू त्यो भइहाल्यो होइन। न्युटन्स ल अफ कुलिङको हेर्ने हो क्या। अनि यसमा चाहिँ कस्तो क्वेसन सोध्छ भन्दाखेरि मेनली चाहिँ अब like water is use in hot bottles or hot water bag why भनेर सोध्छ होइन। अनि calorimeters are made of metal but not of glass why, यस्तो क्वेसनहरू सोध्छ कि। अनि why is salt spread on the road covered with the snow in cold countries, अनि यस्तो भनिरह। अनि can water be made to boil without heating it भन्ने छ, यस्तो क्वेसनहरू तिमीहरूलाई सोधिरहेको हुन्छ कि। अनि अर्को can we walk on the surface of frozen lake, यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। मेनली यो चाहिँ कन्सेप्टमा बेस हुन्छ कि तिमीहरूले यो च्याप्टर चाहिँ कसरी बुझेछौ भनेर हो कि। सो यस्तो क्वेसनहरू तिमीहरूलाई 2 मार्क्समा सोधिरहेको हुन्छ। अनि यो मैले भन्थेँ नि इम्पोर्टेन्ट चाहिँ, यो चाहिँ यसमा एमसिक्यूमा सोधिरहेछ त, बट मेनली चाहिँ उसमा पनि सोध्छ हो कि न्युमेरिकलहरूमा। अर्को छ अब हाम्रो रेट अफ हिट फ्लो भन्ने छ होइन, च्याप्टर 12। ओके, यो देखिरहेको नि यो थर्मल कन्डक्टिभिटी, यसको चाहिँ यो चाहिँ न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट फर्मुला हो, यो सोधिहाल्छ यो जहिले नि होइन। सो यसको चाहिँ फर्मुला चाहिँ नबिर्सिने यो थर्मल कन्डक्टिभिटीको। And rate of flow of heat छ, यसको पनि फर्मुला हेर्ने होइन, यो चाहिँ डेफिनेसन नै याद गर्ने यसको।
सोधिरहेको हुन्छ बेला बेला। मेनली यो चाहिँ अब न्युमेरिकलमा बेस्ड छ हो कि, यसको सबै फर्मुलाहरू चाहिँ तिमीहरूलाई याद हुनु पऱ्यो किनकि न्युमेरिकलमा सोधिरहेको हुन्छ। अनि ओके, अनि अर्को यसको चाहिँ एप्लिकेसन अफ कन्डक्सन भनेर सोधिरहेको हुन्छ कि यस्तो क्वेसनहरू। In winter iron chairs appear to be colder than the wooden chairs, why भनेर सोध्छ होइन। अनि ice is packed in sawdust, why भन्छ। अनि wooden clothes are warm because they have fine pores filled with water with air, यस्तो यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ कि। यिनीहरू चाहिँ क्वेसन बनाएर एन्सर पनि यहीँ किताबमै दिएछ, हेरिहाल्ने हो कि। ओके, यसबाट चाहिँ अर्को इम्पोर्टेन्ट भनेको स्टेफेन बोल्जम्यान्स ल, यो चाहिँ डेरिभेसनमा सोध्छ हो कि। स्टेफेन बोल्जम्यान्स ल यो उसमा सोधिरहेको हुन्छ डेरिभेसनमा। अनि यो ब्ल्याक बडी रेडिएसन यो पनि हेर्ने हो कि, इम्पोर्टेन्ट छ यो चाहिँ यो च्याप्टरबाट यो डेरिभेसनहरू चाहिँ इम्पोर्टेन्ट छ, स्पेसली स्टेफेन बोल्जम्यान्स ल चाहिँ इम्पोर्टेन्ट छ। अर्को हाम्रो छ आइडियल ग्यास भनेर होइन। आइडियल ग्यासमा पनि बोइल्स लको डेफिनेसनहरू हेर्ने हो कि, अनि डेफिनेसन सोध्छ, अनि त्यसको formula PV equals to constant यो सोध्छ होइन। अनि चार्ल्स लको पनि डेफिनेसनहरू हेर्ने, यिनीहरूको चाहिँ मेनली ग्राफहरू सोध्छ हो कि, ग्राफहरू एमसिक्यूमा सोध्न सक्छ नभए नर्मल क्वेसनहरूमा। यो पनि इम्पोर्टेन्ट छ है। Boltzmann constant, root mean square speed, यो पनि हेरेर जाने। डेरिभेसन त खासै सोध्दैन, बट योबाट न्युमेरिकलहरू सोध्छ र कन्सेप्ट तिमीहरूलाई अलिअलि क्लियर हुनुपर्छ। यो चाहिँ न्युमेरिकलको लागि बेस्ट छ कि, इम्पोर्टेन्ट चाहिँ न्युमेरिकल पोइन्ट अफ भ्यूबाट मात्रै छ। एन्ड अब छ रिफ्लेक्सन एट कर्भ मिरर भनेर हो कि, यो चाहिँ के भन्छ यो अप्टिक्सबाट भइहाल्यो होइन। अनि यो relation between R and F खासै त सोध्दैन होइन, सोधिरहेको हुँदैन, सोध्दै सोध्दैन, लाइक अलि कहिलेकाहीँ चान्स हुन्छ। यो F equals to R by 2, यो चाहिँ तिमीहरूलाई यो डेरिभेसन याद नभए नि यसको रिलेसन चाहिँ याद हुनु पऱ्यो कि, यो चाहिँ एमसिक्यूमा अरू अरू ठाउँमा प्रुभ गर्दाखेरि काम लाग्छ। एन्ड अर्को चाहिँ अब सबैभन्दा इम्पोर्टेन्ट भनेको mirror formula for concave mirror when real image is form, यो वाला लाइक हाम्रो 1 by F equals to 1 by U plus 1 by V, यो एकदमै इम्पोर्टेन्ट हो, यो त सोध्छ सोध्छ होइन। सो यो चाहिँ तिमीहरूलाई क्लियर फिक्स मार्क्सवाला हो कि यो क्वेसन होइन, हरेक टर्ममा सोध्छ। म्याग्निफिकेसन भनेर सोध्छ होइन, Magnification M equals to size of image upon size of object, यो चाहिँ उसको लागि एकदमै इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि या अरू ठाउँमा पनि रिलेसन प्रुभ गर्दा हो कि। केही छैन यसमा चाहिँ त्यही हो मिरर फर्मुला अनि तिनीहरूको रिलेसनबाट म्याग्निफिकेसन, अनि योबाट चाहिँ तिमीहरूलाई के सोध्छ एमसिक्यूहरू सोध्छ, तिमीहरूलाई यो चाहिँ फर्मुलाहरू याद हुनु पऱ्यो। अनि मिरर फर्मुलाको डेरिभेसन हो कि, त्यो चाहिँ इम्पोर्टेन्ट छ। अनि अब अर्को हाम्रो रिफ्र्याक्सन एट प्लेन सर्फेसेस भन्ने छ होइन। सो यसमा चाहिँ इम्पोर्टेन्ट भनेको के छ भन्दाखेरि यसमा चाहिँ law of refraction of light, यिनीहरू तिनवटा रिलेसन तिमीहरूलाई याद हुनु पऱ्यो कि, यो चाहिँ बेला बेलामा सोधेर आउँछ। एन्ड अर्को भनेको चाहिँ तिमीहरूको रिलेसन बिट्विन रिफ्लेक्टिभ इन्डिसेस भन्ने छ होइन। यो चाहिँ एयरदेखि वाटरमा जाँदाखेरिको रिलेसनहरू तिमीहरूलाई यो रिलेसनहरू याद हुनु पऱ्यो कि। अनि ल्याटरल सिफ्ट भनेको के हो भनेर तिमीहरूलाई याद हुनु पऱ्यो। अनि ओ ना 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 ल्याटरल सिफ्टको चाहिँ तिमीहरूलाई डेरिभेसन सोध्छ हो कि, यो देखिरहेको नि यो वाला फिगर राम्रोसँग, यो वाला चाहिँ डेरिभेसन सोध्छ ल्याटरल सिफ्टको। अनि एपरेन्ट डेप्थ, यो एपरेन्ट डेप्थ छ, योबाट चाहिँ तिमीलाई एमसिक्यू सोध्छ हो कि, यो एपरेन्ट डेप्थ देखिरहेको नि योबाट चाहिँ तिमीहरूलाई एमसिक्यू सोध्छ, यसको चाहिँ कन्सेप्ट क्लियर हुने। अनि टोटल इन्टरनल रिफ्लेक्सनबाट पनि एमसिक्यू सोध्छ। अनि example of total internal reflection भन्ने छ होइन, यो चाहिँ अप्टिकल फाइबर, यिनीहरू चाहिँ टोटल इन्टरनल रिफ्लेक्सनको इक्जाम्पलहरू हो। टोटल इन्टरनल रिफ्लेक्सनबाट तिमीलाई कस्तो क्वेसन सोध्छ भन्दाखेरि मेनली चाहिँ why does diamond sparkle भनेर सोधिरहेको हुन्छ होइन। अनि यस्तो टाइपको भयो। अनि अर्को चाहिँ why do star twinkles, अनि when does Snell's law in refraction fails भन्छ होइन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि, यो इम्पोर्टेन्ट छ है। Why does Snell's law in refraction fail, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को कस्तो क्वेसन सोध्छ भने चाहिँ a coin placed at the bottom of a beaker containing water seems to be raised, explain भन्छ हो कि, यस्तो यस्तो फिगर दिएर यो। अनि अर्को चाहिँ के सोध्छ भन्दाखेरि why do in summer roads often appear to be covered with water when seen from a distance, explain भन्ने हुन्छ होइन। यस्तोवाला क्वेसन सोध्छ हो कि, यो चाहिँ mainly concept based question chapter हो कि मेनली चाहिँ। सो यस्तो क्वेसनहरू सोध्छ तिमीहरूलाई, यो हेर्ने। अनि मेनली चाहिँ रियल र एपरेन्टवाला नै सोधिरहेको हुन्छ। सो त्यसको चाहिँ तिमीहरूलाई क्लियर हुनु पऱ्यो कि डेफिनेसन। त्यो चाहिँ रिफ्र्याक्सन थ्रु प्रिजम भनेर छ होइन, च्याप्टर 16। यो रिफ्र्याक्सन थ्रु प्रिजम छ नि, यो चाहिँ डेरिभेसनमा इम्पोर्टेन्ट छ कि यो वाला च्याप्टर चाहिँ यो रिफ्र्याक्सन थ्रु अ प्रिजम एकदमै इम्पोर्टेन्ट डेरिभेसन हो, सोधिरहेको हुन्छ बेला बेला। मिनिमम डेभिएसन कन्डिसन भन्ने छ होइन, मिनिमम डेभिएसन कन्डिसन यो चाहिँ हेरेर जाने होइन, डेरिभेसन त सोध्दैन बट कन्सेप्ट चाहिँ यसको सोध्छ हो कि।
अरू चाहिँ यसमा केही छैन, त्यही डेरिभेसन हो। अनि कन्सेप्टहरू हेरेर जाने, त्यहाँबाट नि तिमीहरूलाई के सोधिरहेको हुन्छ, कन्सेप्टहरू क्वेसन रिलेटेड सोधिरहेको हुन्छ, या यस्तो प्रिजम दिएर त्यसलाई चाहिँ कम्प्लिट गर भनेर दिइरहेको हुन्छ। ओके, हाम्रो लेन्सेस च्याप्टर 17 लेन्सेस भनेर छ होइन। यसबाट चाहिँ सोध्ने भनेको यो लेन्स मेकर फर्मुला छ होइन, कहाँ गयो लेन्स मेकर फर्मुलाको डेरिभेसन सोधिरहेको हुन्छ र योबाट बेला बेला यसको यो फर्मुलाबाट के भन्छ त्यो न्युमेरिकलहरू सोधिरहेको हुन्छ। सो यो चाहिँ हेर्ने हो कि। अनि कम्बिनेसन अफ थिन लेन्सेस भन्ने छ, त्यो पनि हेर्ने, योबाट कम्बिनेसन अफ यसको चाहिँ के भन्छन् त्यो डेरिभेसन इम्पोर्टेन्ट छ, अनि यसको कन्सेप्ट पनि एकदमै इम्पोर्टेन्ट छ कि यो च्याप्टरबाट यो दुईवटा इम्पोर्टेन्ट छ। अनि एउटा चाहिँ पावर अफ अ लेन्स भनेर छ, यो चाहिँ यसको चाहिँ कन्सेप्ट के भन्छ डेफिनेसनहरू हेरेर जाने। अनि यसमा पनि त्यही न्युमेरिकल बेस्ड नै हो, अलिअलि कन्सेप्ट डेरिभेसन र न्युमेरिकल मात्र छ यसमा, अरू केही छैन होइन। अर्को चाहिँ डिस्पर्सन भनेर छ हो कि। ओके, यो चाहिँ अर्को चाहिँ हाम्रो छ क्रोमेटिक एबरेसन भनेर। यसमा चाहिँ तिमीहरूले यो हेरेर जाने हो कि डेफिनेसन ऊ त सोध्दैन जस्तो लाग्यो है मलाई, के भन्छ नि यो डेरिभेसन त सोध्दैन, बट योबाट चाहिँ कन्सेप्टहरू चाहिँ न्युमेरिकलहरू सोधिरहेको हुन्छ। सो यो चाहिँ पढेर जाने। ओके, यो स्क्याटरिङ अफ लाइट भनेर छ, यसको चाहिँ हेरेर जाने हो कि योबाट चाहिँ 1-2 मार्क्सको सर्ट क्वेसनहरू सोध्छ। अरू त यसमा खासै केही इम्पोर्टेन्ट छैन, यो चाहिँ अलिक कन्सेप्ट बेस मात्रै छ हो कि सर्ट एन्सरहरू सोधिरहेको हुन्छ 2 मार्क्समा, अनि न्युमेरिकल सोध्छ। अनि अर्को चाहिँ अब हाम्रो छ इलेक्ट्रिक चार्ज। यो अब चार्जको चाहिँ एकदमै इम्पोर्टेन्ट छ हो कि, किनकि यहाँबाट बेला बेला सोधिरहेको हुन्छ र इम्पोर्टेन्ट पनि छ। ओके, यो चाहिँ charging a body by induction भनेर छ होइन, यो हेर्ने हो कि यो चाहिँ 2 मार्क्समा सोधिरहेको हुन्छ कसरी चार्ज गर्ने भनेर। सो सर्टमा बुझ्ने हो कि लङ धेरै दिमाग खानु नै पर्दैन, प्रायः सोधिरहेको हुँदैन, कहिलेकाहीँ चाहिँ सोधिदिन्छ। ओके, कुलम्स ल भनेर छ नि, यो force between 2 point charge, यसको फर्मुलाबाट चाहिँ एमसिक्यू सोध्छ। यो चाहिँ एकचोटि हेर्ने हो कि डेरिभेसन इम्पोर्टेन्ट नभए नि हेर्न चाहिँ हेर्ने, किनकि योबाट कन्सेप्ट चाहिँ तिमीहरूले क्लियर हुनुपर्छ। यो च्याप्टर चाहिँ मेनली अब एमसिक्यू चाहिँ यसबाट इम्पोर्टेन्ट छ होइन। अनि यसबाट सोध्ने भनेको डिफाइन 1 कोलम चार्ज भयो, यो मैले भनेको थिएँ नि यो चाहिँ इम्पोर्टेन्ट छ भनेर यो यस्तो फिगरहरू बनाएर एक्सप्लेन गर्ने हुन्छ। ओके, मेथड अफ इन्डक्सन भनेर यो चाहिँ सोधिरहेको हुन्छ। अब इलेक्ट्रिक फिल्ड भनेर हो कि, अब इलेक्ट्रिक फिल्डमा चाहिँ हाम्रो के छ भन्दाखेरि डेफिनेसन चाहिँ हेरेर जाने हो कि electric field due to a point charge भनेर। यसमा चाहिँ डेफिनेसनहरू गस लको डेफिनेसनहरू हो कि, अनि इलेक्ट्रिक फ्लक्स भनेको के हो यसको डेफिनेसनहरू विथ फर्मुला सोध्छ हो कि, E equals to phi by A भनेर, फ्लक्स बाई ए भनेर। सो यसको चाहिँ हेरेर जाने। अनि अर्को मेनली चाहिँ यसमा इम्पोर्टेन्ट भनेको यो छ है, एप्लिकेसन अफ गस थियरम भनेर छ नि, electric field intensity due to a charge sphere, like when the point lies outside the sphere, सानो small r greater than R, अनि अर्को चाहिँ r equals small r equals to greater R, अनि अर्को चाहिँ small r less than R. यो तिनवटा हेर्ने, योबाट एउटा सोध्छ 2 मार्क्सको कन्फर्म क्वेसन हो, यो सोधिरहेको हुन्छ, नसोध्ने कुरै छैन। सो हेरिहाल्ने, यो चाहिँ इम्पोर्टेन्ट छ। अनि यो छ अर्को electric field intensity due to a linear charge density भनेर, यो चाहिँ कन्सेप्ट हेर्ने हो कि, अनि फर्मुला रट्ने, यसको न्युमेरिकलमा आउँछ। अनि प्लेन सिट अफ चार्ज, यो चाहिँ electric field of an infinite plane sheet of charge भनेर छ, यो चाहिँ हेर्ने, यो पनि एमसिक्यूको लागि एकदमै न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट हो। र यो च्याप्टरमा चाहिँ न्युमेरिकल जति छ सब गर्ने, किनकि यो न्युमेरिकल बेस्ड एकदमै इम्पोर्टेन्ट छ हो कि। अनि गस लको ती तिनवटा थिए उहरू, आरवाला रिलेसन, स्पियरवाला, त्यो चाहिँ मिस चाहिँ नगर्ने। अनि गस ल यिनीहरूको चाहिँ डेफिनेसन र फर्मुलाहरू चाहिँ हेर्ने हो कि। अर्को चाहिँ हाम्रो इलेक्ट्रिक पोटेन्सियल एन्ड एनर्जी भनेर हो कि, च्याप्टर 21। यसमा चाहिँ हाम्रो इलेक्ट्रिक पोटेन्सियलको डेफिनेसन हेर्ने, electric potential due to a point charge भनेर छ। यसको चाहिँ तिमीहरूलाई के हुनुपर्छ, त्यो के भन्छ नि यार, कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो कि, कस्तो हुन्छ बेलामै आउँदैन, कन्सेप्ट चाहिँ यसको क्लियर हुनु पऱ्यो भने तिमीहरूलाई। एन्ड अर्को चाहिँ potential difference between 2 points, अनि यो चाहिँ न्युमेरिकलको लागि एकदमै important, potential difference between 2 points भनेर छ, यो फर्मुलाहरू हेर्ने, यो न्युमेरिकल एकदमै इम्पोर्टेन्ट हो कि। अनि relation between volt and salt volt भनेको छ होइन, यो पनि सोध्छ हो कि। अनि अरू के सोध्छ, अनि यो इलेक्ट्रोन भोल्ट भनेर छ होइन, यो इबी, यो चाहिँ हेरेर जाने, यो चाहिँ सोध्ने क्वेसन हो कि, 2 मार्क्समा सोधिरहेको हुन्छ बेला बेलामा। सो यो चाहिँ इम्पोर्टेन्ट छ, हेरेर जाने एकदमै इम्पोर्टेन्ट छ होइन। अनि अनि यो चाहिँ points potential due to several charges भनेर छ, यो पनि हेर्ने, न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ। अनि पोटेन्सियल ग्रेडियन्ट भयो, यिनीहरू चाहिँ न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ। अनि जुन जुन मैले पढ्न भनेको छु त्यो चाहिँ पढ, अरू चाहिँ न्युमेरिकल हो, यसबाट इम्पोर्टेन्ट भनेको हो कि। अनि अब अर्को क्वेसन के सोध्छ भन्दाखेरि why electric field inside a conductor is zero भनेर सोध्छ हो कि। अनि why can't electric field line cross भनेछ, एकअर्कालाई किन क्रस गर्दैन भनेछ। सो त्यो चाहिँ तिमीहरूले यस्तो क्वेसनहरू चाहिँ थाहा हुनु पऱ्यो कि। एन्ड अर्को छ हाम्रो क्यापासिटर भनेर छ कि, capacitor. So okay, principle of capacitor भनेर छ, त्यसको चाहिँ डेफिनेसन हेर्ने, यो चाहिँ हेर्ने हो कि यो क्यापासिटेन्स अफ डिफ्रेन्ट क्यापासिटर भन्ने चाहिँ यो चाहिँ 2 मार्क्समा सोध्न सक्छ। एन्ड यो प्यारलल प्लेट क्यापासिटर छ, यो पनि हेर्ने हो कि यसको डेरिभेसन पनि, अनि राम्रोसँग बुझ्ने यो चाहिँ। अनि यो चाहिँ इम्पोर्टेन्ट छ कि factor determining the capacitance of the parallel plate, यो चाहिँ सोध्छ हो कि what are the factors that affect the capacitance of a parallel plate capacitor, यो चाहिँ हेरेर जाने, सोधिरहेको हुन्छ। अनि कम्बिनेसन अफ क्यापासिटर, ओके, योबाट चाहिँ एकदमै इम्पोर्टेन्ट कम्बिनेसन अफ क्यापासिटर्स, योबाट चाहिँ प्यारलल क्यापासिटर इन सिरिज अनि क्यापासिटर्स इन प्यारलल, यो दुईटाबाट चाहिँ तिमीहरूलाई न्युमेरिकल 100% स्योर सोध्छ, यो नसोध्ने कुरै छैन, सोधेन भने मलाई पठाउनु तिमीहरूको सरहरूले, एकदमै स्योर हो। सो योबाट चाहिँ तिमीहरूलाई सबै कुरा क्लियर हुनु पऱ्यो, यो चाहिँ न्युमेरिकललाई एकदमै important, that is combination of capacitor भनेर सिरिजमा र प्यारललमा। एप्लिकेसन अफ क्यापासिटर भनेर हुन्छ लास्टमा, त्यो चाहिँ हेरिहाल्ने। अरू चाहिँ यो न्युमेरिकलको लागि इम्पोर्टेन्ट छ। एन्ड मैले भने नि त्यो सिरिज र प्यारलल, त्योबाट चाहिँ फिक्स हो कि न्युमेरिकल, त्यो चाहिँ मिसै नगर हो कि। डिसी करेन्ट, डिसी सर्किट भनेर छ हो कि, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ डिसी सर्किट भनेर। सो यसमा चाहिँ इलेक्ट्रिक करेन्ट भयो होइन, चाहिँ 1 एम्पियर भनेको के हो भनेर सोधिरहेको हुन्छ हो कि सर्ट एन्सरमा। यिनीहरूको डेफिनेसन यो डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्टको चाहिँ डेफिनेसन हेर्ने तिमीहरूले। ओके, यो चाहिँ relation between drift velocity and electric current, यो चाहिँ हेर्ने हो कि कन्सेप्ट याद हुनु पऱ्यो तिमीहरूलाई। अनि ओम्स ल चाहिँ इम्पोर्टेन्ट भइहाल्यो होइन, ओम्स ल चाहिँ राम्रोसँग हेरेर जाने हो कि, एकदमै इम्पोर्टेन्ट। अनि electric resistance, resistance and temperature, resistivity, okay resistivity भनेर छ, यसको पनि डेफिनेसन र फर्मुला हेर्ने, सर्टमा सोध्छ। कन्डक्टिभिटी भनेर छ, यसको पनि तिमीहरूले के गर्ने डेफिनेसन र फर्मुला हेर्ने हो कि। अनि super conductor and perfect conductor छ, यसको पनि डेफिनेसन हेर्ने, अलिअलि कन्सेप्ट चाहिँ हुनुपर्छ तिमीहरूलाई। अब यसमा पनि अर्को छ, अघि भने जस्तै सिरिज कम्बिनेसन अफ रेजिस्टेन्स, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। अनि अर्को चाहिँ प्यारलल कम्बिनेसन अफ रेजिस्टेन्स, यो क्यापासिटर र रेजिस्टेन्सको यो चाहिँ सिरिज र प्यारलल एकदमै इम्पोर्टेन्ट छ कि एमसिक्यूको लागि पनि, अनि बेला बेला क्वेसन पनि सोधिरहेको हुन्छ। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ पोटेन्सियल डिभाइडर भनेर छ, यसको पनि अलिअलि कन्सेप्ट चाहिँ तिमीहरूलाई हुनु पऱ्यो। अनि light sensor, motive force of a source, okay यो अनि इएमएफ भनेर सोध्छ कि इलेक्ट्रोमोटिभ फोर्सको डेफिनेसन, त्यो चाहिँ हेरेर जाने तिमीहरूले। अनि इलेक्ट्रिक सर्किट, अनि यो work done by electric current छ, यसको पनि फर्मुला हेर्ने हो कि। अनि यो रेजिस्टेन्सहरूको चाहिँ सोधिरहेको हुन्छ कि यस्तो फिगर बनाउँदै तिमीहरूले सल्भ गर्ने, रेजिस्टिभिटी पत्ता लगाउने भनेर, यो चाहिँ न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट हो क्या यो चाहिँ। आजलाई यति गरौँ, न्युक्लियर फिजिक्सको कुनै अरू दिन गरौँला। सो होप तिमीहरूले चाहिँ बुझ्यौ होला, एन्ड राम्रो लागेमा च्यानललाई चाहिँ सब्सक्राइब गरेर जाऊ, र इम्पोर्टेन्ट बनेको कुराहरू चाहिँ कुनै कपीमा पनि लेखेर राख हो क्या, जसले गर्दाखेरि अर्कोचोटि तिमीहरूले यति लामो भिडियो हेर्नु नपऱ्यो, सर्टमा हेर्दाखेरि कुन कुन इम्पोर्टेन्ट छ तिमीहरूलाई आफै थाहा हुन्छ हो कि। So bye bye.